अनि हामी यहाँ झन्डा किन्न आएको छौँ। यो झन्डाको दाम कति अरे भनिदेऊ त, भनिदेऊ न छिटो। त्यहाँ ऊ त्यहाँ 30 रुपियाँ, 30 रुपियाँ पनि होइन, 20 रुपियाँ भन्दै थियो अघि यहाँ। अनि उता मलाई चाहिँ एउटा राम्री बहिनीले हेरिरहेको छु ऊ त्यहाँ, तर त्यो बहिनीलाई चाहिँ मैले इग्नोर गरिरहेको छु। राम्री राम्री आन्टीहरू पनि हुँदो रहेछ यहाँ छेउछेउमा, तर अब आन्टीहरूलाई त के देखाउनु होइन। पानी पनि परिरहेको छ। अनि यो घाम पानी चाहिँ स्यालको बिहेरै हुन्छ हो आन्टी। सो हेलो एभ्रिवान, मेरो युट्युब च्यानलमा तपाईँहरू सबजना स्वागत छ। अनि आज चाहिँ म फुपूको घर जाँदैछु। गरुवा भन्दा पनि गरुवादेखि अलिक माथितिर छिर्नुपर्छ क्या। त्यो ठाउँको नामै थाहा भएन क्या मलाई, त्यो माइक खोलाको छेउमा छ कि। म मेरो फुपूको लिनु आउँदैछ मलाई, अनि त्यसलाई म सोध्छु अनि तपाईँलाई भन्छु ल। अनि अहिले चाहिँ मैले यहाँ मेरो सब्सक्राइबर चाहिँ अरे भाइ होइन, त्यो सब्सक्राइबर भाइलाई भेटाएको छु मैले अघि। मलाई भन्दै थियो के अरे दाइले के भनेको, के भन्दै भ्लग बनाउनुहुन्छ के भन्दै थियो मलाई होइन। त्यो सब्सक्राइब चाहिँ गरेको रहेछ, उसले हेरेको रहेछ, अनि खुसी लाग्यो मलाई। यसरी चाहिँ भन भने चाहिँ अगाडि आएर दाइ तपाईँको भिडियो हेर्छु भन्दा चाहिँ मलाई खुसी लाग्छ। यसरी नै सपोर्ट गरिराख्नु होला मलाई होइन। अनि अब चाहिँ म गरुवा गएर देखाउँछु तपाईँहरूलाई। अनि गरुवा आइसकेको छु म होइन। अनि शुक्रबारे बजार। अनि अहिले चाहिँ यहाँ पानी परेर ठुलो हुन्छ नि। म साथीसँग छु, साथीलाई चाहिँ देखाउनु मिल्दैन अरे, किनकि खोइ अब के हो उसको प्रब्लम होला होइन। अनि ओभर ठुलो पानी परिरहेछ होइन।
कुन भाइहरूको कुन च्यानल युट्युबमा कुन भाइहरूको कुशल लिम्बू
देख्न सक्नुहुन्छ। हजुर, कुशल लिम्बू छ, कुशल लिम्बू। यो भैयाजीले मेरो च्यानलको नाम के छ भन्ने सोधेको थियो, अनि मैले चाहिँ कुशल लिम्बू छ भनेर भनिदिएँ। पानी परेर कस्तो भइरहेछ आम्मा। ल है, यति धेरै मिहिनेत गरेर मैले भ्लग गरिरहेको छु होइन, तर मान्छेहरूले हेर्दिँदैन, हेर्छ कि हेर्दैन त्यो चाहिँ मलाई थाहा छैन। पानी परिरहेछ। अरे भैयाजी, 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 इधर आ जाओ, आफ्नो अनुहार देखा दो, कालो अनुहार भैँसी बराबर। ल पानी परिरहेछ, अब हामी चाहिँ यसरी भ्लग गर्नु परिरहेछ है। ओभर बिजोग भइरहेछ। हे दामी। म चाहिँ फेरि सबसँग मिल्दै हिँड्छु क्या, म चाहिँ ओभर मिल्ने मान्छे हो होइन। मिना होइन, काम गर्छु यहाँ। हाम्रो गाउँको बहिनीहरू यहाँ काम गर्दैछ। बहिनी भन्दा मभन्दा अलिकति जेठो होला। पानी परिरहेछ उपर ठुलो, म यसरी हिँड्नु परिरहेछ होइन। कस्तो बबाल आन्टीहरू, पानी परेर राम्री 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 राम्री, पानी परेर कस्तो बबाल भइरहेछ क्या। अनि यहाँ ब्यागहरू पनि झुन्डाइरहेछ। अनि घाम लागिरहेछ, पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। अनि यो घाम पानी चाहिँ स्यालको बिहेरै हुन्छ हो आन्टी। ला कस्तो हाँस्दिएको यार मलाई। म अलिक आज अलिक ह्यान्डसम छु नि त, यसो लुक्सहरू हेर्नु न, पुरा बबाल देखिरहेछ पानी परेर पनि। ला यार, हामी जुत्ता हेर्नलाई अगाडि अगाडि बढिरहेको छु। ए sorry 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 vlog. ला बुढी तिमी के भएको, तिमीलाई म नदेखाउनु पऱ्यो भनेको तिमी झन् अगाडि अगाडि आउँछौ। जुत्ता हेर न, जुत्ता चाहिँ बबाल बबाल पाइँदो रहेछ शुक्रबारे बजार। बाई बाई एन्सर कति राम्रो तिम्रो। ए भ्लग झिकिदिएको, भ्लग बनाइदिएको बहिनीलाई। जुत्ता लाउँदा चाहिँ हुँदैन, जुत्ता लाउँदा हुन्छ कि हुँदैन? ओ हेलो एभ्री वान, जुत्ता लाउँदा हुन्छ कि हुँदैन? हुन्छ। मैले जुत्ता आज खोल्नै मिल्दैन नि त। राम्रो राम्री आन्टीहरू पनि हुँदो रहेछ यहाँ छेउछेउमा, तर अब आन्टीहरूलाई त के देखाउनु होइन। होइन, राम्रो राम्री आन्टीहरूलाई के देखाउनु भनेर नि, भरे अङ्कलहरू कमेन्ट दामी दामी आउँछ होला भनेर क्या, त्यही भएर नदेखायो क्या। साथीको जुत्ता अलिक राम्रो देखाइदिनु है अङ्कल, यसो सस्तो मस्तोको। आन्टीहरू भन्दा पनि के भन्नु लाजै लाग्यो। त किनिसक्यौँ। अनि त्यहाँ चाहिँ कस्तो कालो देखाउँछ त, यहाँ त कस्तो अँध्यारो भएर हो क्या। दाइहरूलाई चाहिँ ह्यान्डसमै देखाउँछ है। यसो मन परेमा कमेन्ट समेन्ट दाइ कुशल लिम्बूमा सब्सक्राइब हान्नु है दाइ। अनि के पो भन्छ, मैले चाहिँ क्या त्यो अघि घरबाट हिँड्ने बेलामा चाहिँ भ्लग गर्नै बिर्सिरहेको रहेछु क्या। अनि भरे बाटोमा पो सम्झिन्छु एउटा भाइले दाइ भ्लगर दाइ यता त्यता भन्दाखेरि सम्झेँ क्या मैले। अनि टक्क अनि त्यहाँबाट चाहिँ मैले भ्लग स्टार्ट गरेको। अनि मलाई चाहिँ आज कस्तो भइरहेछ भन्दाखेरि भ्लग गर्नै अलिकति अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ क्या, किनकि म यो नयाँ ठाउँ पहिले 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 पनि आएको, तर अझै।
हाफै हो।
नयाँ ठाउँ जस्तो लाग्छ मलाई होइन। अनि यता अब राम्री त छन्, के गर्नु पैसा छैन अरे। यसो हल्का हल्का के छ अङ्कलहरू, ठिक छ नि होइन? यहाँ जाउँ न, यहाँ अङ्कलकोमा,
हेरौँ यो फुलवाला उयो छ
उता अङ्कलकोमा,
यहाँ छ त, यहाँ एकदम दामी दामी।
भेस्टहरू।
त्यो तपाईँकोमा अघि निक्लेको यहाँ भेष। अनि हाम्रो यहाँ अङ्कलकोमा चाहिँ को कोले चिन्नुहुन्छ, अनि अङ्कलकोमा आएर चाहिँ अङ्कल सानो भिडियो गरेँ तपाईँको यसो दोकानको तारिफ। त्यो बाइक लिनु चाहिँ हामी यहाँ पर जाँदैछौँ, अनि त्यहाँबाट एकछिन शीतलीसम्म जान्छौँ, अनि त्यहाँबाट के हुन्छ। अनि साथीलाई चाहिँ भ्लगमा ननिकाल्नु भनिरहेको छ, किनकि उसको अब प्रब्लमहरू हुन्छ नि त, त्यही भएर साथीलाई चाहिँ भ्लगमा नझिकेको। अनि अहिले चाहिँ वर्ल्ड कप सुरु भइरहेको रहेछ। अनि तपाईँहरूले चाहिँ के पो भन्छ, म घरिघरि म पनि लाइभ बसौँ भनेर मैले त्यो सोचिरहेको छु क्या, प्लान गरिरहेको छु। अनि त्यतिखेर चाहिँ म तपाईँहरूलाई म भन्छु त्यतिखेर
झन्डा किन्नु, झन्डा किन्नु बिर्सेछ कि झन्डा किन्छौँ,
झन्डा किन्ने तिमी किन्ने ए आउन त किन्ने भने।
लिएर जाउँ एउटा बुढो।
अनि त्यो त मलाई चाहिँ एउटा राम्री बहिनीले हेरिरहेको छु उता, तर त्यो बहिनीलाई चाहिँ मैले इग्नोर गरिरहेको छु। झन्डा किन्न आएको छु, कस्तो हेर्दिएको अङ्कलले।
माछा किन्ने भनेको होइन?
अनि हामी यहाँ झन्डा किन्न आएको छौँ। यो झन्डाको दाम कति अरे भनिदेऊ त, भनिदेऊ न छिटो।
50 रुपियाँ।
त्यहाँ ऊ त्यहाँ 30 रुपियाँ, 30 रुपियाँ पनि होइन, 20 रुपियाँ भन्दै थियो अघि।
त्यो दाइको पनि थुक्क लिएर आउनु
यहाँ छिटो भन, यहाँ छिटो भन है तिमी।
30 रुपियाँ छ भन्नु।
50 रुपियाँ हो।
झन्डाको साटो तिमीलाई लानु नपरोस् नि फेरि, छिटो भन,
कुन यहाँ उयो छैन फ्रान्सको, अब नु
भन न।
के छैन भन्नुभयो?
फ्रान्सको छैन।
के अङ्कल?
अब यसो फेसबुकमा कुरा भएको भए त फ्रीमा लाँदा हुन्थ्यो होइन, तर पनि अब के भन्नु। ल ल भन होइन छिटो।
ल अन्त नदेखाउँदा।
30 रुपियाँ, 30। मलाई चिन्छौ? चिन्दैनौ? अनि के खोज्नु लजाएको त अनि?
अनि।
बुनु 30, बुनु 30 रुपियाँ
कि मलाई ह्यान्डसम देखेर लजाएको अङ्कल? हो नि त, त्यही त है। म ह्यान्डसम छु? ओए लाने 30को लाने नि हो।
कता 30को लाने कि 30को लाने? 30को लाने यहाँबाट जाने, त्यही अङ्कलको जाने जुत्ता किनेको त्यसो दिँदैन।
यहाँ 30 रुपियाँमा दिन्छ त उसले। यसो 30 रुपियाँ, 30 रुपियाँ, यस्तो 30 रुपियाँ दामै मिलेन। अनि भ्लग फेरि लात लाग्छ क्या मलाई यो पुरा।
कहाँ पो त्यो दाइको त?
यो यहाँ पर हो, यता यहाँबाट छिर्नु पर्ने।
हिँड त।
अनि यहाँ चाहिँ के भन्छ धारा झरिरहेछ। अनि अहिले चाहिँ म ऊ घरतिर जाँदैछु। अनि बजार धेरै डुल्यो नि त, अनि त्यही भएर अनि के पो भन्छ यो साथीको अनुहार चाहिँ मैले देखाएको छुइनँ, साथीलाई देखाउनु मिल्दैन अरे होइन। अनि यो सेल्फी डाँडा तपाईँहरूलाई चेप्टोको सेल्फी डाँडा थाहा छ नि, त्यतातिर हो क्या मेरो घर। अनि यहाँ चाहिँ जाम भयो गाडी, के हो यस्तो पारा। घर आइसकेर चाहिँ म हिजै आएको बेलुका राति, त्यही भएर भिडियो बनाउनु पाइएन। अनि अहिले चाहिँ फुपूहरू फुपाहरू सबै उता जानुभएको छ। अनि म र अनि यहाँ भाइ अनि बहिनी छौँ। भाइभन्दा पनि दाइ मभन्दा कति महिनाले जेठो होला हौ यो। अनि त्यही भनौँ न त्यसो आजको भिडियो यति नै भन्दा मैले बाई बाई गाइज। अनि तपाईँलाई चाहिँ एउटा सिन चाहिँ देखाइदिनु पऱ्यो, डाँडा उता टावर देख्नुभयो ल यस्तै छ, त्यो निन्द्रा पुगेको छैन।